प्रभु तपाईहरूसँग रहून्। सन्त मार्क अनुसार पवित्र सुसमाचार। राजा हेरोदले यीशुका बारेमा सुनिसकेका थिए, कारण यीशुको नाम प्रकाश भइसकेको थियो। कसै कसैले भन्थे जन बप्तिस्ट मृत्युहरूबाट उठेका छन्, त्यसै कारण उनीहरूद्वारा चमत्कारपूर्ण कार्य गरिँदैछ। अरूहरूले भन्थे उनी एलिया हुन्। अझ अरूले भन्थे प्रवक्ताहरू जस्तै एक प्रवक्ता हुन्। यो सुनेर हेरोदले भने, मैले टाउको छिनाइदिएको जन जागेको हो। आफ्नै भाइ फिलिपकी पत्नी हाल आफूले बिहा गरेको हेरोदियासले गर्दा हेरोदले जनलाई पक्रन पठाई कैदमा बन्द गरेका थिए। जनले हेरोदलाई भनिदिएका थिए, आफ्नै भाइको पत्नी आफैले राख्न तपाईलाई सुहाउँदैन। हेरोदियासले जनलाई घृणा गर्थे अनि मारिदिने मन पनि थियो, तर सकिन। सत्कर्मी र धर्मी देखेर हेरोद जनदेखि डराउँथे, त्यसैले उनलाई बचाएर राखेका थिए। जनको कुरा सुनि छटपटिए तापनि मन पराएर सुनिरहन्थे। आफ्नो जन्मदिनको उपलक्ष्यमा ठुला ठुला हाकिमहरू, सेनापतिहरू र गालिलीका गण्यमान्य व्यक्तिहरूलाई हेरोदले भोज दिँदा हेरोदियासले मौका पाई। हेरोदियासकी छोरी आएर नाची र हेरोद तथा उपस्थित व्यक्तिहरूलाई खुसी तुल्याई। राजाले त्यस किशोरीलाई भने, जे मन लाग्छ माग, म तिमीलाई दिनेछु। उनले किरिया हालेर उसलाई भने, जे मागे पनि आधा राज्यसम्म पनि म दिनेछु। ऊ गएर आफ्नी आमालाई सोधी, म के मागौँ? उसले सिकाई, जन बप्तिस्टको टाउको। तुरन्त आएर उसले राजालाई हतार हतार मागी, जन बप्तिस्टको टाउको थालमा हालेर मलाई अहिले दिनुहोस्, म यही चाहन्छु। राजा साह्रै दुखित भए, तर आफूले हालेको क्रिया र उपस्थित व्यक्तिहरूले गर्दा उसको निवेदन व्यर्थ गराउन चाहेनन्। त्यति नै बेला रक्षक दलको सिपाहीलाई पठाई टाउको ल्याउने आज्ञा दिए। त्यसले गएर कैदमै जनको टाउको छिनाई थालमा हाली ल्याएर त्यस किशोरीलाई दियो। त्यस किशोरीले आफ्नी आमालाई त्यो दिए। जनका चेलाहरूले यो चाल पाई आएर मृत शरीर लगी चिहानमा दफनाए। यो हो प्रभुको सुसमाचार। मेरो प्रिय मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, आज यो जन बप्तिस्ताको यो सुसमाचार पढ्दाखेरि आज नै माता मण्डलीले पनि सन्त पौल मिकी र उहाँको सहकर्मी शहीदहरूको चाड मनाउँछ। र आजको सुसमाचारको मुख्य केन्द्र हरबर यो छन्, जसलाई मैले शिरछेद गराएँ, यानि कि जसको मैले टाउको काटेँ, त्यो यूहन्ना फेरि जीवित भएको छ। र आजको सुसमाचारले एउटा गम्भीर साथसाथै दुःखदायी घटना देखाउँछ। त्यो चाहिँ के हो? जन बप्तिस्ताको मृत्यु। अब यो सुसमाचारमा है, अब हामीले यसो हेरौँ न, हेर्दै जाँदाखेरि है, अब राजाले गलत काम गरेको, अब यो कुरोमा चाहिँ निडर भएर बोल्ने भयो जन the Baptist, जसले चाहिँ सत्य बोल्नेको कारणले गर्दाखेरि चाहिँ बन्दीमा पनि पर्यो अनि मारियो पनि। अब यहाँनिर हामीले हेर्दाखेरि राजा हेरोदलाई एउटा दुःखको पात्र, अब राजा, किङ, रोयल्टी, तर पनि एउटा दुःखको कुरोमा हामी यहाँ पाउँछौँ। उनले जनको कुरा सुन्थे, उनलाई मन पराउँथे, केही हदसम्म सम्मान पनि गर्थे। तर यो मन पराउनु, सम्मान गर्नु, माया गर्नु अब एक मनले राम्रो सुन्छ, तर यसलाई चाहिँ केले ओभरटेक गर्यो? केले भन्दा उसको एउटा निर्णयले। अनि यो कस्तो निर्णय? घमण्डी निर्णय। छोरी चेले नाच्दाखेरि आमा चेले पनि हेरिरहेको मौका नाच्दाखेरि तिमीले जे माग्छौ त्यही दिन्छु। कोही बेला हाम्रो नि यस्तै हुन्छ, हामीले सोचेको पनि हुँदैन क्या यो मान्छेले चाहिँ यस्तो माग्छ भनेर। अब अरे आधा राज्य नै दिन्छु, यो दिन्छु, सायद उसले पनि सोचेको थिएन होला। जन बप्तिस्ताको टाउको चाहिन्छ। ऊ दुखी भयो, डेफिनेटली दुखी भयो, तर पनि के गर्नु, त्यो दुःखलाई केले चाहिँ जित्यो भन्दा उसको अहमले, उसको घमण्डले आफ्नो इज्जत राख्नुको लागि उसले त्यो के गर्यो, गलत कामै गर्यो नि।
अनि त्यो ल्याएर के गर्यो, त्यो टाउको कसलाई न कसलाई लिएर राजाले छोरीलाई दियो, छोरीले आमालाई दियो, आमा पछि के भयो लास्टमा आएर जोन बप्तिस्टको चेलाहरूले उहाँलाई लगेर दफनायो। त्यहाँ के न के है। तर के भयो, अहमताले गर्दाखेरि चाहिँ यस्तो प्रिकर्सर अफ क्राइस्ट चाहिँ मर्नु पर्यो। राजाले के गर्यो, अघि जस्तो भनेको जस्तो होडबाजी, अहिलेको होडबाजी, पावरको होडबाजी, सिटको होडबाजी, यो होडबाजीले गर्दाखेरि चाहिँ के गर्छ, हाम्रो मस्तिष्क मथिङ्गल हुन्छ। अनि यही मस्तिष्कको मथिङ्गलमा चाहिँ हामीले धेरैवटा कुरो सोच्न सक्दैनौँ, हामी इलोजिकल हुन्छौँ। र आज हामीलाई पनि सोध्नु एकदमै अनिवार्य उचित छ कि मलाई मूल्य चुकाउने पऱ्यो भने म सत्यको पक्षमा उभिन्छु। अब यो चाहिँ जस्टिसको कुराहरू र ख्रिस्ट भक्तहरूको, ख्रिस्टजनहरूको एउटा हुनुपर्ने गुण पनि यही हो, न्यायको लागि उभिनु, न्यायको लागि अघि बढ्नु। र के म सही कुरा रोज्छु कि म सजिलो कुरा मात्रै रोज्छु, यो कुरा पनि आज हामी मनन चिन्तन गरौँ। कि म सजिलो कुरा मात्रै रोज्छु, ह्याप्पी गो लक्की वे भन्छ नि, ह्याप्पी गो लक्की क्याथोलिक मात्रै हुन्छु कि म अलिक गाह्रो कुरोहरू पनि रोज्छु, यो कुरोलाई हामी मनन चिन्तन गरौँ। अवश्य नै हामीलाई परमेश्वरले सत्यमा हिँड्नको लागि साहस दिनुहुन्छ। इमान्दारिताको बाटोमा हिँड्नेलाई अवश्य नै उहाँले हामीलाई सधैँ नै उहाँको छत्र छायामा राख्नुहुन्छ। र यो कुरोलाई मनन चिन्तन गर्दै आज हामी यो सन्त पल मिक्कीको र यो शहीदहरूको चाड मनाउँदाखेरि हामी सायद रक्तै बगाएर शहीद नभए पनि हामी धेरैपल्ट हाम्रो कार्यहरूमा आफूलाई लीन लगाएर आफ्नो धेरै कुराहरूलाई संयममा राखेर शहीद बन्ने प्रयास गरौँ। आमेन।